मैले युट्युब च्यानल नचलाउनु भनेको मैले साँच्चै जिरो लेभलदेखि यहाँ यति धेरै स्ट्रगल, यति धेरै सङ्घर्ष, यति धेरै दुःख गरेको छु। यो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट वार्निङ नै भयो क्या। तँ पनि एउटा मान्छे हो, तर पशुको जस्तो बेहोरा छ तेरो भन्दैमा मैले पनि त्यही बेहोरा गर्नु हुँदैन। कसैको कारणले मैले मेरो युट्युबै छोड्नुपर्छ र भन्ने छैन। ए दाइलाई म्यासेज गरेर यो छोराको भिडियो डिलिट गरोस् गर्छु, जति लाउनु छ लगा, तँलाई कुनै पनि अधिकार छैन मेरो चरित्र हत्या गर्न। भ्लग चाहिँ अब चाहिँ म डेली ल्याउने गर्छु, म अल्छी गर्दिनँ, यो मेरो पेसा हो। समस्या सबैको हुन्छ, मैले चिन्ता गरेर बसेर हुँदैन। हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। ब्याकग्राउन्डले डिस्टर्ब गरेर आयो हजुर, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै छु। भ्लग चाहिँ अब चाहिँ म डेली ल्याउने गर्छु, म अल्छी गर्दिनँ, यो मेरो पेसा हो। अब चाहिँ मैले यो भ्लगलाई चाहिँ मैले कन्टिन्यू गर्नुपर्छ, किनभने म पीडामा बसेर हुँदैन, दुःखमा बसेर हुँदैन। समस्या सबैको हुन्छ, मैले चिन्ता गरेर बसेर हुँदैन। त्यही भएर भ्लग बनाउनु जानु खोज्दा कृपया हेर्नुहोस्, हेर्नुहोस्, यति धेरै पानी परेको छ, यति धेरै पानी परेको छ नि। अनि म चाहिँ सेविकाहरूकोतिर जानु पर्यो भन्दै थिएँ, यति धेरै पानी परेको छ। अब म भित्रै बसेर अलि एउटा दुइटा कमेन्टको रिप्लाई दिन्छु। साथीहरू, मेरो चाहिँ प्रब्लम भएको कारणले चाहिँ मैले युट्युबमा भिडियो पोस्ट गर्न पाएको थिइनँ, त्यसको लागि धेरै धेरै सरी सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। अनि अर्को कुरा भनेको कति कुरा चाहिँ युट्युबमा भिडियोहरू पनि हाल्न मिल्दैन क्या, कुनै कुनै भिडियोहरू चाहिँ, अनि वार्निङ दिन्छ नि त युट्युब पनि। टिकटकहरूमा लाइभमा बस्दा जे पायो त्यो बोले जस्तै युट्युबमा पनि जे पायो त्यही भिडियो हाल्यो भने वार्निङ दिन्छ, तपाईँहरूलाई थाहा भएकै कुरा होला। त्यसैले सबैजना मेरो साथीहरूले चाहिँ माया मार्नुभएको छैन भन्ने एउटा विश्वास साथ म भन्दैछु। र अर्को कुरा भनेको जे छ सबैको आफ्नो आफ्नो पीडा हुन्छ, दुःख हुन्छ, तर आफ्नो पेसालाई चाहिँ, आफ्नो कुरालाई चाहिँ कहिले पनि घटाउनु हुँदैन, हटाउनु हुँदैन। तपाईँहरूले यति धेरै साथ सपोर्ट माया दिनुभएको छ। दुई चारजना कुरा काट्ने, खुट्टा तान्ने त भइ नै हाल्छ, मैले त्यो स्वीकार गर्नुपर्छ। खुट्टा तान्ने मान्छे छ, कुरा काट्ने मान्छे छ भन्दैमा आफूलाई चाहिँ एकदमै धेरै सानो बनाएर चाहिँ, आफ्नो मनलाई सानो बनाएर चाहिँ, ए ल अब सबैले मलाई यस्तो भन्यो, अब म के युट्युब च्यानल चलाउनु भन्ने हुँदैन। किनभने म मेरो स्ट्रगल, मेरो दुःख, मेरो सङ्घर्षमा पनि म एक्लै नै थिएँ। मेरो दुःखको टाइम होस्, मेरो सुखको टाइम होस्, म सधैँ एक्लै थिएँ। मैले आफै सोच्नु न, मैले युट्युब च्यानल नचलाउनु भनेको मैले साँच्चै जिरो लेभलदेखि यहाँ यति धेरै स्ट्रगल, यति धेरै सङ्घर्ष, यति धेरै दुःख गरेको छु। यो मेरो युट्युब च्यानल मात्र होइन, मैले मान्छेहरू, मेरो युट्युब फ्यामिलीहरूलाई मैले बारम्बार भनिरहेको छु, तपाईँहरूको यति धेरै माया पाउनु भनेको मान्छेले रहरले पाउने होइन क्या। त्यो मैले रहर गरेरै लु मैले माया पाएँ त्यो होइन क्या। तपाईँहरूले त मेरो दुःख बुझ्नुभएको छ, मेरो सङ्घर्ष पछिको मेरो पीडा बुझ्नुभएको छ नि त। त्यही भएको कारणले मैले कसैले नराम्रो भन्यो भन्दैमा युट्युब च्यानलै छोड्न चाहिँ म छोड्दिनँ, तर म चाहिँ अब चाहिँ डेली नै भ्लग ल्याउँछु। अनि मलाई चाहिँ यो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट वार्निङ नै भयो क्या त्यो मान्छेलाई, जो मान्छे चाहिँ ल मैले कति न त्यसलाई होइन, म तैँसँग गरी खान आउँछु, ए त्यो छोराको बाबुलाई क्या मैले तैँसँग गरी खान आउँछु, तैँसँग बस्छु भनेको जस्तै क्या, न त मैले उसलाई तैँसँग बस्छु, तैँसँग गरी खान्छु भनेको जस्तै गरेर लाइभ बस्छ, लाइभ बस्छ, जतिखेर पनि लाइभ बस्छ, अनि मेरो कुरा काट्छ। मेरो कुरा नकाटी तँलाई खाना पस्दैन, जब त नेपाल आइज, त्यसपछि कि तँ छैन कि म छैन। मलाई एकदमै धेरै रिस उठिराखेको छ। हो मान्छे हो, त पनि एउटा मान्छे हो, तर पशुको जस्तो बेहोरा छ तेरो भन्दैमा मैले पनि त्यही बेहोरा गर्नु हुँदैन। तैँले गु खाइस् भन्दैमा मैले पनि त्यही गु खानु हुँदैन क्या। त्यही भएको कारणले भाइ, यो मेरो लास्ट वार्निङ हो। तँलाई चाहे मान्छेले उचालोस्, चाहे तँलाई मान्छेले पछारोस्, I don't care. तर जति तँलाई साथ सपोर्ट गर्ने तेरो झारेहरू छ नि, त्यति नै मलाई पनि साथ सपोर्ट माया गर्ने मेरो व्यक्तिहरू, मेरो दुःख बुझ्ने, मेरो पीडा बुझ्ने, मेरो महत्त्व बुझ्ने मान्छेहरू पनि त छ नि त। तेरो पोइन्टमा छ भने मेरो पोइन्टमा पनि छ। र मैले यो निर्णय गरेँ, म अदालत पनि गएँ, म काठमाडौँ अदालत पनि गएँ, म जिल्ला अदालत पनि गएँ, मेरो आफ्नै जिल्ला अदालत पनि गएँ। मैले आफ्नो गर्न सक्ने गर्दैछु, गरेँ, त्यो मेरो ठाउँमा छ। तर म यति भन्छु, ल ठिक छ, अब त छोरा पनि हुर्किसक्यो, बढिसक्यो, अब कति कुरा सिकाएको होला ऊ। पछि गएर म आमासँग जाँदिनँ, आमासँग बस्दिनँ भन्यो भने त्यो त छोराको अधिकारको कुरा हो। त्यसैले मैले पाउँदिनँ पनि, त्यो मेरो टाइम लस हुन्छ। मैले एकदमै धेरै, होइन, जति नै मुद्दा लडे पनि, मुद्दा खेपे पनि एक वर्षभन्दा माथि जाने नै हो। एक वर्षभन्दा माथि गइ पनि सक्यो। मैले पाउने कुरा पाउँछु, नपाउने कुरा मेरो भाग्यमै रहेन रहेछ भनेर चित्त बुझाउँछु। हो, म मान्छु, तर मैले मेरो छोरा हो भनेर फोटो हाल्न पाउनुपर्छ। किनभने म यति भन्छु, म एउटा आमा हो, होइन, मेरो घरबार बिग्रियो, ठिक छ, त्यसको र मेरो मन मिलेन, विचार मिलेन, हामी छुट्यौँ। तर बाबुआमाको एउटा इगोले, बाबुआमाको एउटा घमण्डले छोराको भविष्य चाहिँ एकदमै धेरै नराम्रो क्या। ल ठिक छ, त्यसले 10सम्म पढाएर छोरालाई खाडी पठाउँछ अरे, त्यसले जस्तै क्या खाडी, हरेक कुराको अप्सन छ। सकेसम्म त छोरालाई राम्रो शिक्षा दीक्षा पढेर एउटा राम्रो भाषाहरू सिकाएर ठाउँमा पुऱ्यायो भने पो उसको लाइफ सेटल हुन्छ, उसले लाइफ बनाउँछ त। आफू पढेन, हामीले पढ्न पाएन भन्दैमा छोराछोरीलाई पनि नपढाउने भन्ने हुँदैन। र अर्को कुरा भनेको मैले त्यो सिकाइराख्नु पर्ने होइन, उसले हरेक कुरा सिकाएको छ छोरालाई, होइन? आमा मरिसक्यो, आयो भने त ढुङ्गै ढुङ्गाले दिन्छु, लात्ती लात्तीले दिन्छु, हरेक कुरा सिकाएको छ छोरालाई सानैदेखि, कति राम्रो शिक्षा सिकाएको छ, धन्यवाद दिन चाहन्छु। ल ठिक छ, अब छोरै उसको परिवार, उसको फ्यामिलीहरूले भनेको चाहिँ छोरै बोल्न मान्दैन, दिए पो मान्छ त, होइन? त्यही भएको कारणले ल ठिक छ, मैले मै राम्रो, मै जान्ने, मै बाठी भन्नु खोजेको होइन, तर सबैको समय आउँछ, कुर्न सक्नुपर्छ, पर्खिनु सक्नुपर्छ। म जति चुप छु नि, डराएर चुप भएको होइन भाइ, तँ जस्तो त्यो लाइफमा बसेर कुकुर जस्तो भुक्ने होइन। हामी भनेको कानुनी हिसाबमा गएर के गरेर हुन्छ, कसो गरेर हुन्छ मा जान्छौँ, हामी त्यसरी जान्छौँ। तर मलाई यति नभन् कि छोराको फोटो हालेर डलर झर्छ, छोराको फोटो हालेर थोडी न टिकटकबाट पैसा कमाउँछौ। तिमीहरूले कमाउँछौ होला, तर म अहिले टिकटकबाट त्यत्रो 18-19 मिलियन छ, मैले अहिलेसम्म टिकटकबाट पैसा कमाएको छैन। लाइभ बस्दा कमिने हो, तर भिडियोबाट मैले अहिलेसम्म कमाएको पनि छैन। अर्को कुरा भनेको कुनै पनि आमाले आफ्नो सन्तानलाई चाहिँ युज गरेर, प्रयोग गरेर चाहिँ पैसा कमाउँछु भने कुनै पनि पागलनी आमा, दिमागै नभएको, एकदम एन्जाइटी डिप्रेसन गएको मान्छेले पनि त्यतिसम्म सोच्दैन क्या, जति तैँले तेरो घटिया सोचले सोचेको छस्। It's okay, त्यो पनि मैले कुरा बुझेँ, होइन? तँलाई यो मेरो लास्ट वार्निङ नै भयो भाइ, प्लिज मेरो कुरा लाइफमा बसेर नकाट, दुनियाँको रमिता नबनाइदे, दुनियाँलाई गेसमा तानेर एउटा लाइक र भ्युजको लागि त्यति पनि नगिर, जति गिरिनु खोजिरहेको छस् त्यति पनि नगिर क्या। समय आउँछ, तैँले पनि बिहे गर्छस्, तेरो पनि, तँ पनि एउटा नानी जन्माउँछस्, अनि मेरो छोराको त सौतेनी आमा हुन्छ हुन्छ, त्यसपछि त उसले पनि त बुझ्छ, पछि गएर आमा खोज्दै आउँछ। जति घमण्ड गर अहिले, जति तैँले लुका, जति तैँले अहिले सिका, जे भन्, समय परिस्थिति अनुसार हामीले जसरी आफ्नो आमा बाउ खोजिन्छ नि, त्यसरी नै छोराले पनि आमा खोज्दै आउने हो। तैँले जति गरे पनि केही ख्यास्नेवाला छैनस्, मात्र 5, 6, 7, 8 वर्ष कुर्नुपर्छ। अब छोरा पनि ठुलो भइसक्यो, मलाई त्यो कुराको टेन्सन छैन। अर्को भनेको मलाई अहिले आफ्नो भन्दा पनि धेरै मेरो परिवारको चिन्ता लाग्छ। म मेरो परिवार कसरी खुसी हुन्छ, मेरो परिवारलाई म कसरी खुसी बनाउन सक्छु, त्योतर्फ जान्छु म। किनभने मेरो परिवार भनेको मेरो परिवार हो, उनीहरू भनेको मेरो लागि भगवान् हो। हो, मेरो दुःखको टाइममा मेरो परिवार एउटा फ्यामिली, गरिब फ्यामिलीबाट जन्मिएको मान्छे हो म। मेरो बाउ हुने खाने खानदान होइन, उमेरमा वैँसमा कमाउनु भयो। मेरो बुवा पनि लिम्बू गायक हुनुहुन्थ्यो, हरेक कुरा गर्नुभयो, छोराछोरीको लागि शिक्षा दीक्षा दिने सबै कोसिस पनि गर्नुभयो। तर सानैमा बुद्धि भएन र हामी धेरै पढेन पनि, सानैमा बिहे गरेर पनि गइयो, दुःख पाइयो, होइन? दुःखले त मान्छेलाई दुःख के हो भनेर चिनाउने, हरेक कुरा दुःखले त मान्छेलाई जिउन सिकाउने हो नि त। त्यही भएको कारणले म मेरो युट्युब फ्यामिलीलाई यति भन्छु, कसैको कारणले मैले मेरो युट्युबै छोड्नुपर्छ र भन्ने छैन। त्यसैले म मेरो युट्युबलाई आजदेखि चाहिँ निरन्तर दिन्छु, किनभने त्यसले मलाई एकदमै धेरै टर्चर दिएदेखि मैले युट्युबमा भ्लग पनि हालेको थिइनँ क्या। एकदमै मलाई हाल्नु पनि मन छैन कि म बाहिर जति मुस्कुराएर हिँडे पनि यो भनेको बनावट देखावट हो क्या। यो बेलाको टाइममा एकदमै धेरै, एकदमै धेरै ओभर थिङ्क हुन्छ क्या। म धेरै सोच्न पुग्छु क्या। मलाई एकदमै धेरै दिमागले मेरो कामै गर्दैन क्या। म बौलाएर भौतारेर कति ठाउँ हिँडिसकेँ, ठिक छ। म छोटो बुद्धि गर्दिनँ कहिले पनि। जे छ मनमै छ, जस्तो छ मनमै छ। सहने कुरा सहनुपर्छ, नसहने कुरा सहनु हुँदैन भन्ने विषयमा जाने हो म। त्यसैले अब जति सहनु त्यो सहिसकेँ, अब चाहिँ जति सुन्नु त्यो सुनिसकेँ, अब चाहिँ म सुन्दिनँ भन्ने हो। किनभने पहिले जस्तो सोझो ए केही नजान्ने छुइनँ। समय परिस्थितिले मलाई बोल्नु सिकाएको छ, समय परिस्थितिले मलाई जिउन सिकाएको छ। त्यही भएको कारणले प्लिज अबदेखि चाहिँ फेरि पनि लाइभमा बसेर मेरो कुरा काट्ने यताउति गरिस् भने लास्ट वार्निङ हो। तँलाई मैले वास्तै गरेको छुइनँ नि त, बोल जेसुकै गर, तर मान्छेहरूले, मेरो साथीहरूले मलाई रेकर्ड पठाइरहेको हुन्छ क्या, सब रेकर्ड राखेको छु। त के बोल्दैछस्, कस्तो ठाउँमा कसरी आएर बोल्दैछस् भन्ने कुरा नि सब। अनि दाइलाई म्यासेज गरेर यो छोराको भिडियो डिलिट गरोस्, अनि मात्रै म उसको डिलिट गर्छु। जति लाउनु छ लगा, तँलाई कुनै पनि अधिकार छैन मेरो चरित्र हत्या गर्न। तँ चाहे दुनियाँ ल्याएर आइज, तेरो चरित्र हत्या गर्न मलाई अधिकार छैन र मलाई पनि तँ अधिकार, त्यो परको कुरा हो, त्यो धेरै परको कुरा हो। अलिकति बुझेर सोचेर अलिकति हुन्छ नि मान्छे, म कस्तो अवस्थामा छु, मैले कसरी के बोल्दैछु भन्ने कुरा पनि सोचेर बोलेको राम्रो हो क्या भाइ। भर्खर सोसियल मिडिया चलाउँदैछस् होला, तँलाई त थाहा छैन होला होइन सोसियल मिडिया भनेको के हो। अलिकति मिस्टेक बोल्दाखेरि पनि कतिसम्मको कानुन कारवाही हुन्छ भन्ने कुरा तैँले बुझेको छैनस् होला। त्यसैले सिक भाइ सिक, तेरो आमाबाट सिक क्या। यस्तै हो साथीहरू भन्दै अब म चाहिँ फ्रेस हुन जान्छु होइन। यस्ता झारेपातेको कुरा गर्नु भनेको चाहिँ आफ्नो टाउको आफूले दुखाउनु हो। त्यसैले चाहिँ अब म सेविकाकोतिर गएर एकदम फ्रेस हुन्छु, के के खानु मन लाग्छ म खान्छु। मलाई एकदमै धेरै, म यस्तोहरूको पछि चाहिँ लाग्दिनँ प्लिज, किनभने यहाँ पानी पनि परिरहेछ नि त, त्यही भएर म चाहिँ जान्छु। अनि साथीहरू अब चाहिँ म डेली भ्लग ल्याउने कोसिस गर्छु, माया गरिदिनु होला। माया गर्नुहुन्छ भन्ने म अवश्य पनि तपाईँहरूलाई माया गर्नुहुन्छ भनेर मनैदेखि धेरै धेरै धन्यवाद सबैजनालाई क्या। मलाई एकदमै धेरै बुझ्नुहुन्छ, माया गर्नुहुन्छ। मैले दसैँ दिन भिडियो नहाले पनि, बिसै दिन भिडियो नहाले पनि तपाईँहरूले मेरो मायालाई बुझ्नुहुन्छ, मलाई साथ सपोर्ट गर्नुहुन्छ भन्दै सो हेर्दै गर्नु होला। म चाहिँ सेविका भएको ठाउँमा जान्छु। साथीहरू म चाहिँ पानी झरीमा यसरी कुदिरहेको छु क्या, यसरी। आमामामा, कहाँ हिँडेको म यसरी, तर बहुत रमाइलो भइरहेछ किनभने पानी झरी, पानी दिनकै परिरहेछ काठमाडौँतिर। ल अब गाउँतिर पनि कति परिरह होला, काठमाडौँतिर चाहिँ दिनकै पानी परिरहेछ। सो गाइस अब चाहिँ हेर्दै गर्नु होला, म चाहिँ उता जाँदैछु। यस्तो हालतमा पानी नपरेको दिनै छैन, मासाले पानी। मेरो चाहिँ किमा नुडल्स ए लाफिङ आइसक्यो झोलमा। त्यही करेन्ट चाउचाउ अनि के के बनाइदिने अरे सेविका? यस्तो यस्तो नखानु भन्नुहुन्छ, झन् यस्तो यस्तो खानु मन लाग्छ क्या मलाई चाहिँ। सो आइसकेको छ, अब चाहिँ म खान्छु। मेरो खाली पेटमा यस्तो खालको खाँदाखेरि चाहिँ कस्तो खालको चाहिँ रिजन आउँछ भन्ने कुरा मलाई भन्नु होला है कमेन्टमा। एकदम खाली पेटमा छु तर मेरो खाना चाहिँ यो हेर्नुहोस्, अझ मै रोगी, मै पीडित छु। पाइल्स छ, अल्सर छ, पल्सर छ, हरेक छ, तर खानु चाहिँ छोडिँदैन है। ल सेविका, खानु चाहिँ छोडिँदैन है होइन। अब चाहिँ खाने हो खाली पेटमा।